नागरिकता हामीले सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ।
हो, ठिक हो।
त्यो जन्म दर्ता गर्दाखेरि सचिवलाई आशंका भयो भने वडा सदस्यहरू त टोल टोलमा वडामा हुन्छ, वडा सदस्यहरूलाई बोलाएर रोहबरमा राखेर दिनेसम्म पनि प्रणाली अपनाउनु पर्छ कि भन्ने जस्तो मलाई लाग्छ है। अब त्यो के गर्दा ठिक हुन्छ त्यो अलि सोच्नुपर्छ। त्यसले गर्दाखेरि अब सिफारिस गर्ने र शनाखत गर्ने, शनाखत गर्नेले जसले मेरो जस्तो एकाध एकाध बाउहरूले हामीले देखिरहेछौँ नि, अर्काको छोराछोरीलाई पनि मेरो छोरा भनेर नागरिकता बनाइरहेछ, हामीले नबोलेर मात्रै देखिरहेछौँ। त्यो फर्जी उसले नागरिकता अर्काको चाहिँ आफ्ना छोराछोरी नभइकन बनायो भने उसले के के कुरामा अप्रतिबन्ध, राजनीति गर्न, अरू विभिन्न मुलुक विदेश जान, यी कुराहरू अलिक किटान गर्नुपर्छ। कर्मचारीले अघि भने नि लोभमा, प्रलोभनमा अथवा दबाबमा जन्मदर्ता बनाइदिने अनि यो फर्जी हो भन्ने उसलाई लागेपछि भोलि कानुनी प्रक्रियाबाट जोगिनको लागि फालिदिने डकुमेन्टहरू जस्ता तस्तै राख्नुपर्छ। यो सिफारिस गर्ने, शनाखत गर्ने, यो चाहिँ अब अनलाइनबाट त कडाइका साथ गर्नु पर्यो। त्यो अनलाइन सिस्टममा कम्प्युटरमा बस्नेले त्यो कागज चाहिँ सेभ गरेन भने त्यसलाई पनि दण्ड हुनु पर्यो। त्यो डकुमेन्ट त सबै सेभ हुनु पर्यो नि, होइन? अनलाइन रेकर्डमा त्यो पनि हामीले यही बेला नराखिकन चाहिँ हामीले चाहेको जस्तो नागरिकता त हामीलाई सबैले दिने नै हो, दिनै पर्छ, तर पाउनेले पाउनु पर्यो, नपाउनेले पाउनु भएन। नागरिकता अर्को कुरा मलाई के लाग्छ भने नागरिकता चाहिँ वंशजको नागरिकता चाहिँ नेपाली नै बाउ पनि आमा पनि नेपाली नै भएको चाहिँ वंशज र अरू बाउ विदेशी आमा विदेशी भयो भने त्यो नागरिकता अलिक फरक खालको बनाउनु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।